रवि र बालेनको नाममा देश र विदेशले गर्व गरिरहँदा भोलि राजन गौतमको नाममा नवलपुरले गर्व गर्ने गरी म काम गर्नेछु। यो मेरो बाचा भयो तपाईहरुलाई। मेरो आँखै अगाडि मेरा छिमेकीहरूलाई बोराका बोरा चामल, दाल र तेल पनि मैले बाँडेको देखेको छु। हाम्रा भोटहरू किन्न आउने मान्छेहरू पनि मैले चिनेको छु। हाम्रा भोटहरू किन्न आउने मान्छेहरूलाई तपाईहरुले पनि चिन्नु भएको छ। एक बोरा चामल, 5 किलो दाल र 2 पोका तेलमा भोट किन्न आउनेहरूलाई आँगनबाटै लौरो लिएर लखाट्ने अभियान चलिरहेको छ। तिनीहरूले भोट किन्न आएका होइनन्, तिनीहरूले तपाईँहरूको भविष्यमाथि खेलवाड गर्न आएका हुन्। यति कुरा तपाईँले बुझ्न आवश्यक छ। यो कुरा बुझ्नुहोला र आफ्नो छिमेकीहरूलाई बुझाइदिनु होला। जनताको करमाथि भ्रष्टाचार गर्नेहरूलाई जेल कोच्नुपर्छ भनेर रविजी गृहमन्त्री हुँदाखेरि फाइल खोलिएको थियो र त्यही डरले काङ्ग्रेस र एमाले मिलेर रविलाई नै जेल कोचेको सत्य कुरा तपाईँहरूलाई थाहा छ। म जस्ता गरिब दुखी किसानको लागि म राजनीतिमा आएको, म तपाईँहरूको लागि राजनीतिमा आएको। यति बुझिदिनु होला, यो पटक तपाईँहरूले गर्ने विश्वास नै हो। अब यो देशको पहिलो दल बनाउने जिम्मेवारी तपाईँको काँधमा आएको छ। कम्तीमा 138 र बढीमा 184 जना यो देशबाट घन्टीबाट जितेर जानुपर्छ। अनि मात्र अघिल्लो पटक रवि लामिछानेले खोलेको फाइल फेरि खुल्छ। यो देशमा जेलको संख्या थपेर भए पनि तिनीहरूलाई जेल कोच्न पर्छ। हाम्रा कर लुटेर खानेहरू, हाम्रा भाइ बहिनी, हाम्रा श्रीमानहरूलाई, हाम्रा दाजुभाइहरूलाई विदेश पठाउन 52 डिग्रीको घाममा विदेश पठाउन बाध्य बनाउनेहरूलाई यो निर्वाचनमा तह लगाउनै पर्ने हुन्छ। जनताले आँट लिने बेला आएको छ, जनताले हिम्मत गर्ने बेला आएको छ, जनताले आफ्नो तागत, आफ्नो शक्ति देखाउने बेला आएको छ। देश बदल्नको लागि एकपटक रवि र बालेन जस्ता मान्छेहरू प्रधानमन्त्री र गृहमन्त्री बन्न सक्छन् र तपाईँहरूले माया गर्नुभयो भने यही ठाउँले पनि मन्त्री पाउन सक्ने गरी मतदान दिएर तपाईँलाई विजय बनाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। नवलपुरबाट जितेका सांसदहरूले काठमाडौँमा गएर नवलपुरवासीका समस्या समाधान गर्न के कति बोले, सुकुम्बासीका पीडाहरूको आवाज कति बोले, गरिबको आवाज कति बोले, अन्यायको विरुद्ध कति बोले, कसैले सुन्यो, कसैले देखे? मैले त सुनिनँ, मैले त देखिनँ। तपाईँले सुन्नुभयो भने भनिदिनु होला। यहाँबाट जितेका सांसदहरूले कहिले पनि यो ठाउँको समस्याको आवाज सदनमा गुन्जाउन सकेनन्। यति बेला देश निर्वाचनमय भइसकेको छ। देशमा निर्वाचन आएको अनुभूति तपाईँ हामीलाई भइसकेको छ। निर्वाचन सामान्य प्रक्रिया होइन। निर्वाचनलाई आजसम्म हामीले सामान्य एउटा नियमित प्रक्रियाको रूपले हेरिँदै गर्दा आजसम्म हामीलाई धेरै नेतृत्वले, धेरै दलले हामीलाई ढाँटेका छन्। यो निर्वाचन भनेको भोट दिने होइन, यो निर्वाचन भनेको विश्वास दिने हो। निर्वाचनबाट हरेक 5 वर्षमा आफ्नो प्रतिनिधि गर्न सक्ने योग्य उम्मेदवारलाई भोट हालेर आउने 5 वर्ष तपाईँ हाम्रो प्रतिनिधि हो भनेर आफ्नो विश्वास र आफ्नो अधिकार सुम्पिने कुरा हो। तर हामीले चुनावलाई चुनावको रूपमा बुझेका छैनौँ। चुनावलाई चुनावको रूपमा नबुझ्दाखेरि आजसम्म देशले दुःख पायो, आजसम्म हामीले दुःख पायौँ। अब हामी चुनाव लड्न आएका होइनौँ, चुनावको वास्तविकता बुझाउन आएका हौँ, चुनावको तागत तपाईँहरूलाई बुझाउन आएका हौँ, चुनावको शक्ति तपाईँहरूलाई बुझाउन आएका हौँ। चुनाव सामान्य चिज होइन। म वास्तवमा नेता बन्न आएको होइन। म उम्मेदवार बन्दै गर्दा म जनताको प्रतिनिधि बन्छु भनेर म उभिएको छु, जनताको आवाज बोल्छु भनेर उभिएको छु, जनताको समस्याको भारी बोक्छु भनेर उभिएको छु। म नेता बन्न आएको होइन र म नेता बन्ने नेचर पनि मेरो होइन। म त एउटा सामान्य परिवारको मान्छे हो। भर्खरै मलाई एउटा पत्र थमाउनु भयो, सुकुम्बासी परिवारसँगै जोडिएको मान्छे हो। मैले केही कुरा भन्नै पर्ने हुन्छ। मेरो 5वटा दाजुभाइ, बुवाहरूको 5वटा दाजुभाइ हुनुहुन्थ्यो। कास्कीबाट नवलपुर आउँदै गर्दा हामी रजरको आँपचोर भन्ने सुकुम्बासी बस्तीमै हाम्रो बसाइ भएको हो। हामी जन्मिसकेपछि मेरो बुवा र एकजना अङ्कलले तल बाटोतिर सानो चिया पसल खोलेपछि हामी तल आयौँ। त्यसपछि त्यो चिया पसलबाट अलिअलि गरेर 10 धुर जति जग्गा जोडेर अहिले त्यही जग्गामा घर बनाएर बसेका छौँ। अझै पनि मेरा 3टा बुवाहरू, साइलो, काइलो र कान्छो बुवाहरू, साइलो, ठुलो कान्छो र कान्छो, 3टा बुवाहरू अझै पनि त्यो सुकुम्बासी बस्तीमा हुनुहुन्छ। र तपाईँहरूले यहाँ डाटा दिनुभएको 22,540 मध्ये 3टा परिवार मेरो पनि छ। तपाईँहरू ढुक्क हुनुहोला, जब म जितेर जान्छु तपाईँहरूको आवाज म बोल्छु। मैले यहाँको पीडा बुझेको छु। मैले सुकुम्बासीहरूको पीडा सुनेको होइन, पढेको होइन, भोगेको मान्छे हो। तपाईँहरूको मुद्दा मैले जति अरूले उठाउन सक्दैन, ढुक्क हुनुहोस्। म राम्ररी नजिकबाट सुकुम्बासी समस्या मैले बुझेको छु। तपाईँ हामीलाई एउटा पुस्तालाई होइन, दुईटा पुस्तालाई होइन, तिनवटा भन्दा बढी पुस्तालाई सुकुम्बासी बनाउने को हो आज तपाईँले बुझ्नुपर्ने हुन्छ।
पटक पटक हामीलाई सुकुम्बासीको नाममा पूर्जा दिन्छु भनेर ढाँट्नेहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। हामीले आजसम्म झुटको राजनीति गर्न आएका होइनौँ, हामीले झुटको राजनीति पनि गर्दैनौँ। हामी त कानुन बनाउने ठाउँमा जाने हो। यो अहिले वडा अध्यक्षको चुनाव होइन, यो अहिले मेयरको चुनाव होइन, यो प्रदेशको सांसदको पनि चुनाव होइन, यो त सङ्घीय सांसदको चुनाव हो, जसले यो देशको नियम बनाउँछ, जसले यो देशको कानुन बनाउँछ। त्यो कानुन बनाउन ठाउँमा जाने मान्छे तपाईँले छान्दै हुनुहुन्छ। कानुन यसरी बन्नुपर्छ, जनताको अपेक्षा अनुसार बन्नुपर्छ। यो देशको संविधान जनताको चाहना अनुसार बन्नुपर्छ। यो देशको कानुन र नियम जनताको भावना अनुसार बन्नुपर्छ। तर अहिलेका संविधान र अहिलेका कानुन धेरै चिजमा जनताको भावना अनुसार बनेको छैन। त्यही कानुन संशोधन गर्नलाई, त्यही नियम फेर्नलाई आवश्यक पर्यो भने संविधान पनि परिवर्तन गर्नलाई हाम्रो उम्मेदवारी हो। तपाईहरुलाई प्रत्येक निर्वाचनमा भाषणमा पूर्जा बाँडिरहेका छन्, प्रत्येक निर्वाचनमा भाषणमा पूर्जा बाँडिरहेका छन्। हामीले भाषणमा पूर्जा बाँड्ने होइन, पूर्जा दिने गरी कानुन बनाउन मेरो उम्मेदवारी हो। पूर्जा दिने गरी कानुन बनाउन, भाषण गरेर पूर्जा आउँदैन। तपाईहरुलाई पूर्जामा चुनाव चिन्ह टाँसेर बाँडेर पनि तपाईहरुले पूर्जा पाउनु हुँदैन। तपाईहरुले पूर्जा पाउने भनेको तपाईहरु भूमिहीन दलित सुकुम्बासीहरूले आफ्नो जुन पीडा मलाई लेखेर बुझाउनु भएको छ, तपाईहरुको अधिकारको लागि कानुन बन्नुपर्छ र त्यो कानुन बनाउने ठाउँमा म जाँदैछु। एकपटक मलाई कानुन बनाउने ठाउँमा पुर्याइदिनु होला। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै कुरा भन्न पर्दैन। म पनि भुइँ मान्छेको सन्तान हो। मैले नवलपुरमै पहिलो पाइला टेकेको हो। म यही धरतीमा जन्मेको हो र यही मर्नु छ। मलाई 10 जना भए पनि मलाई नि धेरै कमाउनु छ। म जन्मिँदा मेरो नाम थिएन, यो राजन गौतम नाम त मलाई पछि राखेको, 11औं दिनमा पण्डितले राखिदिएको हो, पुजारीले राखिदिएको। तर म मरेर जाँदाखेरि यो राजन भन्ने नाम युगौं युगसम्म गुन्जिरहोस् म त्यति चाहन्छु र मर्दा मेरा 10 जना मलाई नि बढी बढोस् भन्ने म चाहन्छु। म यही मर्ने हो, यही धरतीमा जन्मेको, नवलपुरमै मर्ने हो। नाम राखेर मलाई मर्ने मेरो रहर छ। दुई छाक दाल भात खान मलाई पुग्छ, मलाई दाल भात भन्दा धेरै खान पनि रहर छैन। मलाई जनताको काम गर्न रहर छ, जनताको समस्याको भारी बोक्ने रहर छ, जनताको आवाज बोल्ने मलाई रहर छ। मलाई थाहा छ तपाईहरु सबै काठमाडौँ जान सक्नुहुन्न। त्यो काठमाडौँ हामीले राजधानी भन्ने गर्छौँ। त्यो काठमाडौँमा यो देशको कानुन बन्छ, यो देशको नियम बन्छ, यो देशका नीति बन्छ। त्यो काठमाडौँमा तपाईहरु जान नसके पनि तपाईहरुले मलाई भोट दिएर विश्वास दिनुभयो भने तपाईको आवाज बनेर म जाने हो त्यहाँ, तपाईको समस्याको भारी बोकेर जाने हो म त्यहाँ। त्यो कारणले यसपटकको चुनाव भोट दिने चुनाव होइन, यो पटकको चुनाव विश्वास दिने चुनाव हो। यो पटकको चुनाव आशा र अपेक्षा दिने चुनाव हो। यो पटकको चुनावलाई सामान्य 5 वर्षमा आउने चुनाव हो भनेर नसोचिदिनु होला। यो चुनाव त आउने पुस्ताको भविष्यको लागि चुनाव हो। तपाई हाम्रा तीन तीन पुस्तालाई सुकुम्बासी बनाउनेहरूलाई तह लगाउने चुनाव हो। भदौको 23 र 24 गते जसरी हाम्रा भाइ बहिनीहरूले सामाजिक सञ्जाल हामीले चलाउन पाउन पर्छ भनेर एउटा आन्दोलन गरिरहँदा टाउकोमा ताकेर गोली हान्नेहरूलाई तह लगाउने चुनाव हो। तिनीहरूले भदौ 23 र 24 गते बुलेटबाट हाम्रा भाइ बहिनीहरूलाई मारेका छन्, हत्या गरेका छन्। तिनी हत्याराहरूलाई बदला लिने बेला आएको छ। त्यो बुलेटको जवाफ ब्यारेलबाट दिने बेला आएको छ। तपाईहरू सबै सचेत हुनुहोला। हामीले बिर्सेका छैनौँ, त्यो रगत अझै आलो छ, हामीहरू आँखा अगाडि जल जली नाचेको छ। गोली ठोकेका दृश्यहरू, कञ्चट फुटेर निक्लेका गिदीका दृश्यहरू हामीले बिर्सेका छैनौँ। कसले गर्दा यो अवस्था सृजना गरिदियो मैले तपाईँहरूलाई धेरै भन्न पर्दैन। कसले गर्दा यो अवस्था सृजना भयो, कुन दलका नेताहरूले गर्दा यो अवस्था सृजना भयो, त्यो मैले धेरै भन्नु पर्दैन। तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँहरूले पनि भोग्नु भएको छ। मैले अहिले यति भने, मैले अहिले तपाईँलाई यति भने, मैले तपाईँहरूलाई अहिले दिने शब्द केही छैन। मैले तपाईँलाई भन्ने कुरा भनेको एकपटक मलाई विश्वास गरिदिनु। म सामान्य परिवारबाट आएको मान्छे भएको हुनाले सामान्य भुइँ मान्छेको पीडा मैले बुझ्छु। मैले भाषण गरेर भन्दा पनि मेरो भावनात्मक कुराहरू मेरो मनभित्र म जन्मिँदै हुर्किँदै गर्दा पनि दुःख सङ्घर्ष गरेर हुर्किएको, अझै विशेष गरी चिया पसल खोलेर चिया जुठो चियाको भाडा माझेर हुर्किएको किसानको छोरा हो। मैले राम्ररी बुझेको छु, यहाँका गरिबका पीडाहरू मैले राम्ररी बुझेको छु।
तपाईहरु आत्तिन पर्दैन, ढुक्क हुनुहोला, एकपटक विश्वास गरिदिनु होला। यो निर्वाचनमा तपाईहरुले विश्वास गरेर मतदान गर्ने हो, अर्को निर्वाचनमा काम हेरेर मतदान गर्ने हो। एकपटक विश्वास गरिदिन म अनुरोध गर्छु। मैले देखेको छु, मैले भोगेको छु। मेरो आँखै अगाडि मेरा छिमेकीहरूलाई बोराका बोरा चामल, दाल र तेल पनि मैले बाँडेको देखेको छु। हाम्रा भोटहरू किन्न आउने मान्छेहरू पनि मैले चिनेको छु। हाम्रा भोटहरू किन्न आउने मान्छेहरूलाई तपाईहरुले पनि चिन्नु भएको छ। सम्भवतः तपाईकै छिमेकमा चुनावको बेलामा बोराका बोरा चामल, दाल र तेल बाँडिएको होला। तिनीहरूले बाँडेको एक बोरा चामलले हामीलाई कति दिन खाना पुग्ला? 10 दिन, 15 दिन। तिनीहरूले बाँडेको दालले हामीलाई कति दिन खाना पुग्ला? 10 दिन, 15 दिन। तिनीहरूले बाँडेको तेलले हामीलाई कति दिन खाना पुग्ला? 15 दिन, एक महिना। त्योभन्दा धेरै पुग्नेवाला छैन। त्यही एक महिना हाम्रा भोट किन्न खोज्नेहरूले वर्षौं वर्ष हामीलाई दुःख दिइरहेका छन्। यो निर्वाचनमा तपाईहरुले अभियान चलाउनुपर्छ। मेरो गाउँतिर त अभियान चलिसक्यो। निर्वाचनको बेलामा एक बोरा चामल, 5 किलो दाल र 2 पोका तेलमा भोट किन्न आउनेहरूलाई आँगनबाटै लौरो लिएर लखाट्ने अभियान चलिरहेको छ। तिनीहरूले भोट किन्न आएका होइनन्, तिनीहरूले तपाईँहरूको भविष्यमाथि खेलवाड गर्न आएका हुन्। यति कुरा तपाईँले बुझ्न आवश्यक छ। यो कुरा बुझ्नुहोला र आफ्नो छिमेकीहरूलाई बुझाइदिनु होला। बरु तपाईँहरू 15 दिन भोकै बस्नुहोस्, एक महिना आधा पेट खानुहोस्, एकपटक आँट त गर्नुहोस्, एकपटक हिम्मत त गर्नुहोस्, तपाईँहरूको छिमेकीलाई एकपटक बुझाइदिनु होला। यो निर्वाचनमा भोट बेच्ने होइन है। त्यो भोट हामीले बेचेको एक बोरा चामल, 5 किलो दाल र 2 पोका तेलमा त्यो भोट बेच्दै गर्दा हाम्रो भविष्य पनि बेचिरहेका छौँ। हामी त सुकुम्बासी भयौँ गयौँ, हाम्रा नाति पनातिलाई पनि सुकुम्बासी बनाउने गरी हामीले भोट बेचिरहेका छौँ भनेर ती छिमेकीहरूलाई बुझाइदिनु होला। यो पटक हाम्रो भोट बिक्री छैन भनेर ती छिमेकीहरूलाई बुझाइदिनु होला। आवश्यकता पर्यो भने तपाईँहरू पनि लौरी लिएर डन्डा लिएर बस्नुहोला। हाम्रा भोट किन्न आउनेहरूलाई यसपटक तह लाउनु पर्ने बेला आएको छ। एकपटक आफ्नो अन्तरात्माले, आफ्नो मनले एकपटक तपाईँहरूको भोट किन्न आउनेहरूलाई तह लगाइदिनु होला। तपाईँहरूको भविष्य हामी बनाउँछौँ। तपाईँहरूलाई दिने मसँग केही छैन। मसँग चामल बाँड्ने पैसा पनि छैन, मसँग दाल बाँड्ने पैसा पनि छैन। मैले अघि नै भनिसकेँ, सामान्य दुःख गरेर यहाँसम्म स्थापित भएको मान्छे हो। मसँग तपाईँहरूलाई तेल दिने पैसा पनि छैन। मसँग तपाईँहरूलाई दिने भनेको यही चेतना र यही दुई हातको 10वटा औँला जोडेर एकपटक विश्वास गर्नुहोस् भन्ने मात्र हो। तर तपाईँहरूले यही मेरो बोलीलाई, मेरो आवाजलाई, मेरो अनुरोधलाई विश्वास गरेर एकपटक जिताएर पठाउनु भयो भने अबको 5 वर्ष यो मेरो जीवन तपाईँहरूमा समर्पित हुनेछ। यो मेरो जीवन तपाईँहरूको लागि समर्पित हुनेछ। म यति तपाईँहरूलाई बाचा गर्छु। मैले धेरै ठाउँमा गएर बोल्नुपर्ने हुन्छ, धेरै ठाउँमा जानुपर्ने हुन्छ। म यहाँ पनि आधा घन्टाको लागि समय निकालेर आएको छु। यो निर्वाचन क्षेत्रमा 52वटा वडा रहेको छ। उत्तरमा बुलिङटार, पूर्वमा गैँडाकोट, पश्चिममा डन्डाको खोलासम्म म पुग्नुपर्ने हुन्छ। धेरै ठाउँ छ, म सबैको घर दैलोमा म पुग्न सक्दिनँ, म चाहेर पनि पुग्न सक्दिनँ। तपाईँका छिमेकीहरूको घरमा म पुग्न सकेको छैन। आज तपाईँ आउनुभएको छ, तपाईँको छिमेकीहरू यहाँ आउनुभएको छैन। ती छिमेकीहरूलाई बुझाइदिनु होला, मेरो आवाज त्यो छिमेकीहरूको कानसम्म पुर्याइदिनु होला। राजन गौतम नवलपुरको रजरको एउटा केटो रहेछ, भर्खरै 39 वर्षमा। अघिल्लो निर्वाचनमा लड्दै गर्दा म 36 वर्षको थिएँ। मैले सबै कुरा त्यागेर यो देश बनाउने अभियानमा लागेको थिएँ। म एउटा क्याम्पसको क्याम्पस प्रमुख थिएँ। 8 वर्ष क्याम्पस प्रमुख चलाएर एउटा क्याम्पसलाई एउटा उचाइमा लगेर अब देश बनाउने जिम्मेवारी मेरो काँधमा आयो भनेर म त्यो पेसा छोडेर जनताको लागि राजनीतिमा आएको हो। मेरो लागि राजनीतिमा आएको कति पनि होइन, मेरो लागि राजनीतिमा आएको होइन, जनताको लागि, म जस्ता गरिब दुखी किसानको लागि म राजनीतिमा आएको, म तपाईँहरूको लागि राजनीतिमा आएको। यति बुझिदिनु होला। यो पटक तपाईँहरूले गर्ने विश्वास नै हो। किन भन्दा अहिलेसम्म रासोपाको कुनै पनि वडा अध्यक्ष तपाईँहरूले पाउनु भएको छैन, रासोपाको मेयर उपमेयर तपाईँहरूले पाउनु भएको छैन, रासोपाको प्रदेशको सांसद तपाईँहरूले पाउनु भएको छैन। कस्तो काम गर्छन् भनेर तपाईँहरूले आफ्नो वडामा, आफ्नो पालिकामा देख्न पाउनु भएको छैन। रासोपाले जितेर जाँदै गर्दा कस्तो काम गर्छ भनेर हेर्नको लागि पनि यो ट्रायल निर्वाचन हो। हामीलाई तपाईँहरूले कस्तो काम गर्छ रासोपाले भनेर हेर्नको लागि, बुझ्नको लागि पनि यो पटक भोट दिनुपर्ने हुन्छ। अघिल्लो निर्वाचनमा जम्मा 21 जना भयौँ हामी। रविजी, तोसिमाजी, हरि ढकाल, सविता गौतम जस्ता होनहार साथीहरू संसद भवनमा जनताको मुद्दा बोकेर कराइराख्नुहुन्थ्यो। तपाईँहरूले टिभी र मोबाइल हेर्नुभएको भए त्यो टिभी र मोबाइलमा पहिलो दल, दोस्रो दल, तेस्रो दल पछिको हामी चौथो दल हो। दलको हिसाबले चौथो भए पनि सबैभन्दा जनताको मुद्दा बोक्ने दल हाम्रो थियो, सबैभन्दा जनताको आवाज बोल्ने हामी थियौँ र जनताको करमाथि भ्रष्टाचार गर्नेहरूलाई जेल कोच्नुपर्छ भनेर रविजी गृहमन्त्री हुँदाखेरि फाइल खोलिएको थियो र त्यही डरले काङ्ग्रेस र एमाले मिलेर रविलाई नै जेल कोचेको सत्य कुरा तपाईँहरूलाई थाहा छ। सत्य कुरा तपाईँहरूलाई थाहा छ, मैले धेरै व्याख्या गर्न पर्दैन। अब 21 सिट भनेको सामान्य सिट रहेछ। 21 सिटले चाहेर पनि ती भ्रष्टाचारीहरूलाई जेल कोच्न सक्दो रहन्छ। त्यो कारणले अब यो देशको पहिलो दल बनाउने जिम्मेवारी तपाईँको काँधमा आएको छ। कम्तीमा 138 र बढीमा 184 जना यो देशबाट घन्टीबाट जितेर जानुपर्छ। अनि मात्र अघिल्लो पटक रवि लामिछानेले खोलेको फाइल फेरि खुल्छ। यो देशमा जेलको संख्या थपेर भए पनि तिनीहरूलाई जेल कोच्न पर्छ। हाम्रा कर लुटेर खानेहरू, हाम्रा भाइ बहिनी, हाम्रा श्रीमानहरूलाई, हाम्रा दाजुभाइहरूलाई विदेश पठाउन 52 डिग्रीको घाममा विदेश पठाउन बाध्य बनाउनेहरूलाई यो निर्वाचनमा तह लगाउनै पर्ने हुन्छ। उनीहरूलाई तह लगाउनै पर्ने हुन्छ र त्यो निर्वाचनमा तह लगाउने माध्यम भनेको भोट हो। सबैभन्दा शक्तिशाली जनता हुनुहुन्छ। आज म यहाँ उभिँदै गर्दा, आज म उम्मेदवारको अगाडि उभिँदै गर्दा यहाँ मेरो एक भोट हो। आज मेरो आवाज सुन्ने तपाईँहरू 100 जनाको 100 भोट हो। तपाईँहरूले चाहनुभयो भने यो देश परिवर्तन गर्न सक्नुहुन्छ, यो देशको राजनीतिक संस्कार परिवर्तन गर्न सक्नुहुन्छ। मात्र जनताले आँट लिने बेला आएको छ, जनताले हिम्मत गर्ने बेला आएको छ, जनताले आफ्नो तागत, आफ्नो शक्ति देखाउने बेला आएको छ। हामी एकपटक निर्वाचनमा भोट दिन्छौँ अनि त्यही भोट दिएको पार्टीलाई वर्षभरि गाली गरेर बस्छौँ। भोट दियो काम गरेन भनेर अनि 4 वर्ष 11 महिना हामी गाली गरेर बस्छौँ। अब त्यो गाली गरेर बस्ने बेला होइन। अब भोट दिएको पार्टी र भोट दिएको नेतामाथि गर्व गर्ने बेला आएको छ। रासोपालाई एकपटक भोट दिएर हेर्नुहोस्, तपाईँले दिएको भोटप्रति तपाईँलाई गर्व हुनेछ, तपाईँको गर्वले तपाईँको छाती ठुलो हुनेछ, गर्वले तपाईँको शिर ठाडो हुनेछ। आजसम्म मैले जहाँ जहाँ जिम्मेवारी पाएको छु, मैले कहीँ पनि कसैको शिर निहुराने काम गरेको छैन। कुनै बेला सामान्य किसानको छोरो, मलाई परिवारको जिम्मेवारी थियो, मैले परिवारको सबै चिज मिलाएर म सामाजिक सेवामा 28 वर्षको जेनजी उमेरमा मलाई रजरवासीले देवचुली कलेजको क्याम्पस प्रमुख बनाउनु भएको थियो। त्यति बेला पनि म 8 वर्ष दुई पटक म त्यो क्याम्पसको क्याम्पस प्रमुख भएँ। त्यहाँ रहँदा पनि मैले त्यहाँको कहिले पनि जनताको शिर निहुरिने गरी काम गरिनँ। जनताको शिर ठाडो हुने गरी हाम्रो राजन गौतम यस्तो क्याम्पस प्रमुख बन्नुपर्छ भनेर देशैभरिको 1200 क्याम्पस प्रमुखहरूको अगाडि उभिँदा त्यो ठाउँको जनताको शिर ठाडो हुने गरी मैले काम गरेको थिएँ। आज म तपाईँहरूको जिम्मेवारीको भारी बोक्न खोज्दैछु, तपाईँहरूको शिर ठाडो हुने गरी काम गर्दैछु। एकपटक मलाई विश्वास गरिदिनु होला, मेरो अनुरोध तपाईँहरूलाई, एकपटक विश्वास गरिदिनु होला। अरू त मैले के नै भनौँ, एकपटक विश्वास गरेर यो नवलपुरको जिम्मा मलाई दिनुभयो भने तपाईँहरूको शिर म निहुरिन दिने छैन। आज रवि र बालेनको नाममा देश र विदेशले गर्व गरिरहँदा भोलि राजन गौतमको नाममा नवलपुरले गर्व गर्ने गरी म काम गर्नेछु। यो मेरो बाचा भयो तपाईँहरूलाई। धेरै कुराहरू निर्वाचन पछि नै गरौँला, आज धेरै कुराहरू गर्ने समय पनि छैन र तपाईँहरू पनि अर्को कार्यक्रममा अथवा घरयासी काममा पनि जानुपर्ने हुन्छ। अब तपाईँहरूको जिम्मेवारीमा यो जुन तपाईँहरूले छातीमा लगाउनु भएको ब्याज, यो सामान्य 20-25 रुपियाँको ब्याज चाहिँ होइन। आज मैले लगाइदिएको ब्याज, तपाईँहरूले प्राप्त गरेको ब्याज भनेको यो 20-25 को ब्याज होइन, यो त देश बदल्ने ब्याज हो। देशको भविष्य बनाउने जिम्मेवारी तपाईँहरूले आफ्नो छातीमा उनेर जानुभएको छ। यो जिम्मेवारी आउने निर्वाचनसम्म पुरा गर्नुहोला, घर घर गएर टोल टोलमा गएर बुझाइदिनु होला। यो पटकको निर्वाचनमा अरू दललाई भोट हाल्ने छुट छैन, रासोपालाई हेर्ने हो यो पटकको निर्वाचनमा। यो देश बदल्नको लागि एकपटक रवि र बालेन जस्ता मान्छेहरू प्रधानमन्त्री र गृहमन्त्री बन्न सक्छन् र तपाईँहरूले माया गर्नुभयो भने यही ठाउँले पनि मन्त्री पाउन सक्ने गरी मतदान दिएर तपाईँलाई विजय बनाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै समस्या छन्। आजसम्म यो ठाउँबाट 48 सालदेखिको मैले मेरो बुवाको उमेरको देखिरहेको छु, जो 48 सालमा पनि भोटर हुनुहुन्थ्यो। हामीले बहुदल अगाडिको कुरा नगरौँ, पञ्चायतको कुरा नगरौँ, पञ्चायतको कथाहरू मैले सुन्ने गरेको थिएँ। प्रजातन्त्रको लागि मेरो हजुरबाले दिएको योगदान मैले सुन्ने गरेको थिएँ। बहुदलको लागि मेरो बुवाले गरेको योगदान मैले सुनेको थिएँ। गणतन्त्रको लागि त मैले नै योगदान दिएको थिएँ। गणतन्त्रको लागि चाहिँ सडकमा उभिएर मुर्दाबाद र जिन्दाबाद भन्ने मान्छे म एउटा थिएँ 62-63 को आन्दोलनमा। अब सबै कुरा छोडेर जे जे छ पुराना कुराहरू बिर्सिएर अब एकपटक यो देश परिवर्तन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा मतदान गर्नु छ। र 46 साल पछिको यो नवलपुरको अवस्था सम्झिनु होला। यो नवलपुरबाट जितेका सांसदहरूले काठमाडौँमा गएर नवलपुरवासीका समस्या समाधान गर्न के कति बोले, सुकुम्बासीका पीडाहरूको आवाज कति बोले, गरिबको आवाज कति बोले, अन्यायको विरुद्ध कति बोले, कसैले सुन्यो, कसैले देखे? मैले त सुनिनँ, मैले त देखिनँ, तपाईँले सुन्नुभयो भने भनिदिनु होला। यहाँबाट जितेका सांसदहरूले कहिले पनि यो ठाउँको समस्याको आवाज सदनमा गुन्जाउन सकेनन्। त्यही कुरा भोग्दै हुर्केको यो केटोले तपाईहरुको आवाज सदनमा गुन्जाउनेछ, नवलपुरको आवाज गुन्जाउनेछ। र मेरो पहिलो प्राथमिकता भनेको यहाँका गरिब, दलित, भूमिहीन किसानहरूको पहिलो मुद्दा नै मेरो प्राथमिकतामा रहनेछ भन्ने कुराको प्रतिबद्धता गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त, नमस्कार, जय घण्टी।